जतिजनाले पनि यहाँ सरसफाइ उसमा हेल्प गर्नुभयो, हामीलाई मद्दत गर्नुभयो, हामी सबै नेपाली हो है। र हामीले योबाट के भन्न चाहन्छौँ भने अरूहरूले पनि सिकोस्, किन भनेपछि हामी रेडबुल जोनमा बसेका थियौँ भनेपछि हजुर पनि आफ्नो जोनमा बसेको सरसफाइ गर्नुहोस् न। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि कमेन्टहरू के गर्नुभएछ भनेपछि सरसफाइ गर्ने मान्छे छ, पैसा दिएर राखेको छ, हामीलाई पनि थाहा छ, हामी सक्ने गरिरहेका छौँ, हजुर पनि गर्नुहोस् न। उनीहरूले यस्तो हो, सबैले पैसामा काम गर्छ, बिना फोकटमा कोही पनि गर्दैन, तर हामीले आफ्नो इमान्दारिता र अरूले सिकोस् भनेर यो गरिरहेका हो नि त। पैसामा काम गर्ने मान्छे त राखेकै हुन्छ नि, त्यो हामीलाई पनि थाहा छ, हजुरले सिकाउनु पर्दैन। र अर्को मान्छेले के भनेको थियो भनेपछि होइन, गर्नु छ भने त्यो नगरपालिकाको गाडीमा गएर सरसफाइ कार्यक्रममा राख अरे है, यस्तो यस्तो कमेन्टहरू गरिराख्नु भएको थियो। त्यस्तो मान्छेलाई पनि धेरै धेरै धन्यवाद होइन। र हजुरहरूले सिक्नु होला है, हजुरहरूले सिक्नु होला। र जति पनि हामीले यो ग्लोभ्स र गार्बेजहरू प्राप्त गरेका थियौँ, केपी खनाल दाईलाई एकदम धेरै धेरै धन्यवाद, एकदम माया छ। र मैनादेवी फाउन्डेसनलाई पनि एकदमै माया छ है। यो जति पनि हामीले गार्बेजहरू र ग्लोभ्सहरू प्राप्त गरेका थियौँ, हाम्रो केपी खनाल दाईलाई धेरै धेरै एकदमै माया छ। यसरी नै साथ सपोर्ट हामी अगाडि बढ्नुपर्छ। जय नेपाल।
अब हामी फाइनल।